हामीले ट्याक्स तिरिरहेको छौँ, तर हाम्रो ट्याक्स कहाँ गइरहेको छ त? हामीले every like as a content creator myself, मैले आफै पनि ट्याक्स तिरिरहेको छु, तर त्यो ट्याक्स बापत मैले के पाइरहेको छु त? नथिङ। यो हाम्रो अगाडिको सडकहरू हेर्दाखेरि त्यस्तै छ न। यो पोल्युसन, काठमाडौँको पोल्युसनको बारेमा त तपाईँहरूले थाहा पाउनु नै भएको थियो होला, अस्ति भर्खरै नम्बर वानमै आइपुगिसकेको थियो। सो केही पनि नै गभर्मेन्टबाट नआएको भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यहाँ सडकमा उत्रिनै बाध्य भएको हौँ।
जेनजीको यो प्रोटेस्ट आज मात्रै हो कि अब सधैँ हुन्छ?
अब सधैँ हुन्छ, यो अनगोइङ हो, यो अनगोइङ भइ नै राख्छ जबसम्म यो करप्सन एन्ड हुँदैन। यो चाहिँ नेपो बेबिज मात्रै होइन, यो करप्टेड लिडर्सहरू नै पहिला सुरुमा एन्ड हुनुपर्छ, सो that nepo बेबिजहरूले पनि केही गर्न पाउँदैन नि त त्यो भयो भने त। सो फर्स्ट अफ अल त करप्टेड लिडर्सहरूले नै प्रपरली सोच्नु पर्यो, यो मान्छेको करप्सन भनेको मान्छेको सोच हो। एज अ पर्सन म आज करप्टेड छु भए म भोलि राम्रो पनि हुन सक्छु। सो राम्रो गरौँ, देशलाई बनाऊँ, त्यही हो। अब कतिजना मान्छे मात्रै बाहिर जाने भनौँ न, देशको जनता सकिन आँटिसक्यो, कतिजना मात्रै बाहिर जाने, देश त बनाउनु पर्यो नि त। सो आजको यो एउटा सानो प्रयास हामी सबैजनाको, अनि we definitely think that government will hear us. We need transparency, we need यो करप्सन चाहिँ एन्ड हुनैपर्छ फर अल अफ अस, सबैजनाको। What's happening in Nepal? Corruption.
हामी दुःख जनताहरूले चाहिँ खान नपाएर यस्तो पातलो भएर चाहिँ ट्याक्समा त तिरेर ट्याक्सको भार नसकेर जनता, गरिब जनताहरू त्यो ट्याक्सको भारले दबेर ऊ भएको छ कि। अनि यता चाहिँ ट्याक्सको खाएर खाएर मोटाएर चाहिँ त्यो उनीहरूको ऊ भइरहेको थियो। यो चाहिँ सिम्बल अफ अनजस्टिस हो कि,
अनि हेलमेट किन लगाउनु भएको?
सेफ्टीको लागि
गाउँबाट हुन्छ भनेर हो?
भइहाल्छ नि। सो यसको लागि चाहिँ सेफ्टी हुनुपर्छ कि जे भने
अनि आजको विरोधलाई कसरी लिनुहुन्छ?
एउटा रिभोल्युसनको लागि लिउँला त। अनि यो चाहिँ हामीले जस यो कोलिसन सरकार जस हामीले we want to elect some prime minister होइन, त्यो त्यही सत्तामा भएको पावरको तिनवटा सत्ता त्यो एमाले काङ्ग्रेस तिनीहरू मात्रै ऊ भएपछि त्यही पावर मात्र हुन्छ क्या। त्यही भएर चाहिँ हामीले चाहिँ कोलिसन सरकार हटाउने अनि प्राइम मिनिस्टर चाहिँ we want to elect त्यही उमा चाहिँ आएको त्यो। अनि एउटा अर्को भनेको सोसियल मिडिया ब्यान, अब हामी सबै ब्यान गर्दै गर्दै गयो, अब राइट टु स्पिच पनि ब्यान भइसक्यो, अब हामी चाहिँ बस्नै सक्दैनौँ, we have to speak भनेर हामी चाहिँ आएको हौँ। अनि हाम्रो एउटा चाहिँ के भन्दाखेरि त्यो टिचिङ सोर्स भनेको चाहिँ युट्युब हो। म युट्युबबाट धेरै पढ्छु, त्यो नै ब्यान गरिदिएपछि त मान्छेहरूको त्यो अब कति मान्छेहरूले त युट्युबमा त त्यो कन्टेन्ट क्रिएटर भएर गर्छ नि, तिनीहरूको पनि लाइफ नै ऊ डामाडोल भइदियो नि त। सो यसको लागि चाहिँ हामीले आवाज उठाउनै पऱ्यो कि।
देशको प्रधानमन्त्रीको काटो काटो के हो भन्दाखेरि मरेको मान्छेलाई जुन खाना अर्पण गरिन्छ त्यो काटो। मेरो देशको सरकार, मेरो देशको प्रधानमन्त्री मरेतुल्य भइसक्यो, त्यो सरकारको काम छैन। त्यो मरेतुल्य सरकारको यो काटो बोकेर आज म हिँड्दैछु।
लुट एभ्री सेक्टरमा हामी जता नि काम गर्न जान्छौँ, जता नि जान्छौँ, घुसपेट हुन्छ त्यहाँ। बढी पैसा दियो भने काम छिटो हुन्छ, पैसा दिएन भने काम छिटो हुँदैन। पासपोर्टको इक्जाम्पल हेर्नु, 12,000 तिर्यो भने 3 दिनमा पासपोर्ट आउने रे, 5,000 तिर्यो भने 40 दिनपछि पासपोर्ट आउने रे। त्यस्तो पनि हुन्छ। एउटा सिस्टम हुनु पर्यो, जता पनि पैसा खाऊ, जता पनि अनि काम गरौँ, त्यसरी भएन नि त। धेरै लुट भइसक्यो, लुट मात्रै होइन, काम गरेर पनि देखाएको छैन यिनीहरूले। सो अब चाहिँ it's done, it's time of youth. यो बाजेहरूले गरेर केही हुँदैन, अब it's time for youth revolution, किनकि हामी एकदमै फ्रस्ट्रेट भइसकेको छौँ। सो अब चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो कसैले लिड गरेको नि होइन, यो आफै आएको हुन्, या न कसैले इन्फ्लुएन्स गरेको हो। युथहरू फ्रस्ट्रेट भएर चाहिँ आज आएको हो। सो अब चाहिँ बुढाहरूले नै बुझ्नुपर्ने हुन्छ कि अब चाहिँ युथहरूलाई पुगिसक्यो, अब पनि भयो भने चाहिँ यो जुन चाहिँ यसको डबल हुन्छ होइन। So it's the message to the government, सुध्रेन भने it's over for them.
यो नेताहरूलाई म चाहिँ नाङ्गो बनाएर यहाँ हिँडाउन चाहन्छु क्या, त्यही हो मेरो इच्छा होइन। यिनीहरूले देश चाहिँ छोड्नै पर्छ क्या, किनभने नि अब उनीहरूको त छोराछोरीलाई अब्रोडमा राखेको छ होइन। अब हामीले कर तिरेको पैसाले होइन, हामीले कर तिरेको पैसाले तिनीहरूले आफ्नो छोराछोरीहरूलाई पुरै आफ्नो लग्जरी लाइफस्टाइलहरू दिइरहेछ। अनि अब हेर्नुपर्छ भने नेपालमा धेरै मान्छेहरूले दुःख पाउँदैछ क्या। त्यही भएर म यति भन्छु के यो के अरे केपीलाई म नाङ्गो बनाएर यहाँ कुदाउँछु।
अब यो अनरिजनेबल कुराहरू चाहिँ गभर्मेन्टले नगर्नु पर्ने हो खास होइन। युट्युब भनेको चाहिँ एउटा एजुकेसनल प्लेटफर्म पनि हो। स्टुडेन्टहरूलाई चाहिँ यो एजुकेसनल प्लेटफर्म हटेर चाहिँ धेरै नै गाह्रो हुन्छ जस्तो लाग्छ। अनि अलिकति किन चाहिँ वाइ भनेर पनि हामीलाई केही पनि एक्सप्लेनेसन दिएको छैन। यसको बारेमा हामीलाई एक्सप्लेनेसन चाहियो। अनि अनरिजनेबल कुराहरू चाहिँ नगरिदिनु भनेर रिक्वेस्ट गर्न चाहन्छु म गभर्मेन्टलाई।
सरकारसँग त कसैलाई नि चित्त बुझेको छैन, जति पनि यहाँ आउनु भएको छ कसैलाई नि चित्त बुझेको छैन होला। हाम्रो नारामा पनि गरी खान देऊ, नो करप्सन भनेको छौँ होइन। लाइक नेपालमा चाहिँ करप्सन बढिरहेको छ, घट्नुपर्ने क्रममा चाहिँ बढिरहेको छ। सो गभर्मेन्टले त्यसलाई अलिकति हेर्नु पर्यो, हामी जस्तो युथको कुरा पनि सुन्नु पर्यो भनेर हो। सो उहाँहरूले चाहिँ हाम्रो कुरा बुझि नै राख्नु भएको।
छैन। The simple reason is social media ban गर्यो। अब हामी पढ्ने प्लेटफर्मै त्यही छ, कसरी ब्यान गरेको के त्यो? मेरो साथी लिटरली मेडिकलको एक्जामको लागि युट्युबबाट पढिरहेको थियो, उसको कार्तिक 15तिर एक्जाम छ, ऊ कसरी पढ्छ उसलाई थाहा छैन के। अब हामीले तिरेको ट्याक्स उनीहरूले युज गरेको छ भनेर आइरहेको छ नि त, त्यो कतिसम्म ट्रु हो होइन? त्यो उनीहरूको सोर्सको, उनीहरूको फ्यान्सी लग्जरी लाइफको हामीलाई इन्कम चाहियो, हामीलाई एक्सपेन्डिचर चाहियो, हामीलाई स्टेटमेन्ट चाहियो भनेर हो। अब हजुरहरूले देख्न नै सक्नुहुन्छ आज कतिजना आएको छ, त्यही अनुसारले भन्न सक्छौँ यसपालि 84को चुनावमा चाहिँ केही होला कि भन्ने हामीलाई पनि विश्वास छ।
भनेपछि जेनजी नै उठ्ने सम्भावना छ है।
अँ छ, मेरो साथीहरू त सब उठिरहेको छन्, हामी पनि उनीहरूलाई भोट हाल्न तयार नै छौँ।
गभर्मेन्टको अगेन्स्टमा होइन स्लोगनहरू बनाएर उ गर्न खोजेको यसमा। स्टप लुटिङहरू जुन छ नि बाहिर, अब यहाँको पैसा सबै उनीहरूको बाहिर जान्छ होइन, अनि त्यो लुटिङ सिस्टम भन्दा हामीलाई पनि गाह्रो पर्छ नि त, अनि त्यही अनुसारको गरेर आयो। यस्तो बालेन हर्कसम्म अनि यो के अरे यो किराँती रिडहरू पनि यिनीहरू भयो भने देश अगाडि बढ्छ बढ्छ क्या, किनकि हामीलाई त यङ जेनेरेसनको मान्छे चाहिएको छ नि त। अब बुढाहरूले मर्ने बेला भइसक्यो होइन, मर्दा पनि त्यत्रो पैसा लिएर त जाने होइन तिनीहरूले, बरु मर्ने बेला ल ठिक छ नि त देशको लागि गरिदिन्छु भने 10-15 करोड ल खर्च मात्र गरेर गरिबहरूको घर मात्र बनाइदियो भने हुँदैन।
लग्जरियस लाइफ जिराखेको छ, छक्क पर्छ कि उनीहरूले आफ्नो बाबा मम्मीहरूलाई पनि किन त्यसरी भन्दैन कि भ्रष्टाचार नगर्नु भनेर, होइन? सायद मेरो बाबा त्यो ठाउँमा भइदिएको भए म भन्थेँ होला कि यसरी भ्रष्टाचार गर्नु हुँदैन है, होइन, जनतालाई लुट्नु हुँदैन है। मै जस्तो मान्छे एउटा पढ्न नपाएर, होइन, एउटा स्कुलमा पढ्न नपाएर कस्तो भइरहेको छ, त्यो कुराहरू आफ्नो बाबाआमालाई पनि त भन्नु पर्यो नि त। त्यो भ्रष्टाचारीको छोराछोरीहरूले त्यो किन भन्दैन क्या? त्यो देखेर पनि म आफै छक्क परिरहेको छु।
पहिलो भनेको चाहिँ हाम्रो मेन फर्म अफ डेमोक्रेसीलाई कर्टेल गर्नु भएन। त्यो भनेको चाहिँ सोसियल मिडियामा हामीले जुन अभिव्यक्ति गर्न सक्छौँ त्यसलाई चाहिँ कर्टेल गर्नु भएन। सोसियल मिडियालाई बरु जो सोसियल मिडियाको ओनर छ उहाँलाई व्यक्तिगत रूपमा कुरा गर्ने आफ्नो ठाउँमा छ, तर हाम्रो डेमोक्रेसीको यो माध्यमलाई कर्टेल गर्नु भएन। Social media should be accessible, पहिलो माग। दोस्रो भनेको चाहिँ यो करप्सनको एलिगेसन्समा चाहिँ सिआइएले चाहिँ अनुसन्धान गर्नै पर्छ, ट्रान्सपेरेन्सी हुनु पर्यो। कहाँबाट आयो यो सबै रिचेसहरू? हाम्रो यो नेताहरूको रगत पसिना बहाएर जुन हामीले ट्याक्स तिरेको छौँ त्यो ठ्याक्क कहाँ गइरहेछ भन्ने त तपाईँहरूले हाम्रो नेताहरू माझ जुन हामीले माग राख्यौँ भने त हेर्न सक्छौँ नि। हामीले आफ्नो मान्छे सेलेक्ट गर्न सक्यौँ, आफ्नो उमेरको हाम्रो पीडाहरू बुझ्ने मान्छे सेलेक्ट गर्न सक्यौँ भने चाहिँ केही न केही हुनसक्छ हामी माझ। यसले चाहिँ हामीले वाटर टेस्ट गरेको हो कि हामी कतिजना चाहिँ फ्रस्ट्रेटेड छौँ यो सिस्टमसँग र कतिजनालाई चेन्ज चाहिएको छ भन्ने हेर्नको लागि चाहिँ आज हामी यहाँ प्रेजेन्ट भएको छौँ।
भनेपछि यसपछि पनि धेरैवटा आन्दोलन हुनेछन्। अब युथहरू
अफकोर्स हामीले यो आज यो चेन्ज होइन यत्तिकै देखाउनलाई होइन, हामीलाई जेन्युनली भित्रैबाट चेन्ज चाहिएको भएर आज हामी हजारौँजना यहाँ आएको छौँ, अरू पनि आउनेवाला छ। जबसम्म त्यो इन्क्रिमेन्टल चेन्ज हामीले एम गरेको जतिको आइपुग्दैन हामी गर्नेवाला छौँ।
यो प्ले कार्डको मतलब बताइदिनु।
यसको मतलब भनेको चाहिँ म पढेर पनि सुनाउँछु तपाईँलाई। Salute you Gen Z, starting 16 Shraddha against corruption. तपाईँले क्वेसन गरेकोकै सन्दर्भमा हो यो। यो खालि सुरुवात हो र यसपछि हामी धेरैवटा यस्तो आन्दोलनहरू गरिकन चाहिँ आफ्नो माग पुरा गर्छौँ भनेर।
पुलिसको अत्याचार, कहिलेकाहीँ राम्रोसँग निर्माण नगरेको रोड, त्यो सबै हामीले अहिले देखाउन खोजिरहेको हो नि त। तर के भइरहेछ भने त्यो सबैलाई चाहिँ ढाक्न हो कि भन्ने चाहिँ हाम्रो अनुमान हो त्यो चाहिँ। अनि त्यो गर्नु भनेको त हाम्रो एकदम ठुलो राइट टु फ्रिडमको चाहिँ एकदम हनन भएको जस्तो देखिन्छ होइन। अनि युवा पुस्ताको चाहिँ सोसियल मिडिया भनेको चाहिँ एउटा ठुलो माध्यम हो जहाँबाट चाहिँ हामीले आफ्नो आवाज चाहिँ सबैतिर पुर्याउन सक्छौँ। आज हामी यहाँ सबै आएको भनेकै नै सोसियल मिडियाकै थ्रु हो नि त। सोसियल मिडियाकै थ्रु अब चाहिँ हामी एक हुनुपर्छ, लड्नुपर्छ है भनेर आएको ठाउँ हो नि त।
वान पिसको फ्ल्याग बोकेर हामी रेभोल्युसन जस्तो देखाउन आएको हो। हामी डराएको छैन, हामीले चेन्ज गर्नुपर्छ सब कुरा। हाम्रो मेसेज अगाडि बढाउनलाई हामी सब युवा आज जम्मा भएको देख्नुहुन्छ हजुर। हामी सब यसरी कलेक्टिभली एउटा मेसेज देखाउन मात्र आएको हो, यो डराउनको लागि।
केपी ओली निस्किनु पर्यो दाइ। यो केपी ओलीले गर्दा देश विकास भएन। यो केपी ओली मुजी, मलाई रिस उठ्दैछ एकदम। यसलाई त म पाएँ भने यही पिटिदिन्छु। अब युवाहरूको आन्दोलन एकदम डेन्जर हुन्छ। अब त आगो लगाइदिने हो दाइ। त्यो विवेक थपलिया भन्नेलाई चाहिँ दाइ मेरो अगाडि लिएर आउनु दाइ। त्यसलाई म कसम भनेको दाइ, कसम कसम हो दाइ।
से नो टु करप्सन है, से नो टु करप्सन। अब उनीहरूको चाहिँ गाउँ गाउँ हाम्रो जनताहरू चाहिँ दुःखमा जहिले पनि मारमा, यो चाहिँ भएन के, अति भयो नि त अब। त्यही भएर we want justice, let's go, झुन्डाइदिनु पर्यो।
मारिदिनु पर्यो, लगाइदिनु पर्यो।
हामीलाई त अन्धकारमा राखेको हो नि त। लोड सेडिङ थियो, हामी बाटोमा खेलेर हुर्क्या हो। बत्ती आउनु थालेको धेरै नै भएको छैन, भर्खर 4-5 वर्ष 6-7 वर्ष भयो मजाले होइन। हामी त भुलेर अहिले अब सरकारको बारेमा इन्स्टाग्राम, फेसबुक, युट्युबमा उनीहरूको बारेमा केही बोलिरहेको छ, अब त्यो ब्यान गरिदियो अहिले। यिनीहरूको बारेमा चाहिँ अब हामीले कसरी थाहा पाउने, के गरिरहेको छ? भएको युवा जति सबै विदेश गइरहेछ।
सामाजिक सञ्जाल बन्द गर्यो नि, त्यो सामाजिक सञ्जाल जुन नेपाल सरकारले युवाहरूको आवाजलाई दबाउन खोजिरहेको त्यो आवाज हामी नेपाल सरकारले दबाउन खोज्यो भने हामी दबाउन दिने छैनौँ। अर्को कुरा त्यो जुन हाम्रो बाबाआमा दिदीबहिनीहरू जुन एउटा सामान्य फेसबुकले सेवा पाइरहनु भएको थियो, त्यो फेसबुक, त्यो आवाज, त्यो जुन भिडियो कलमा एउटा अनुहार देखाइरहनु भएको थियो त्यो आवाज र त्यो जुन त्यो बन्द गर्न खोज्दैछ त्यो सरासर गलत र त्यो चाहिँ तत्काल सामाजिक सञ्जाल चाहिँ के अरे खुला गर्नुपर्छ भन्ने चाहिँ मेरो माग हो।